The Fab Show brought to you by Study Abroad Partner Alpha Vita, Hospitality Partner Bajeko Sekuwa, Furniture Partner Rhinoland.
नमस्कार, द फ्याब सोमा यहाँहरूलाई स्वागत छ। म हुँ समीर। आज तपाईँहरूसँग म एक घन्टा बिताइदिन्छु, तर म मात्र छैन। आजको द फ्याब सो अन्त किन हेर्नेमा I was reintroduce our fab host, हाम्रो जिल्लाको स्वप्रस्तोता हाम्रा लेक्स। लेक्स के छ? How are you?
Hello, hello. Very happy to be seated opposite you once again. होइन, आज हामी के हो, आज मैले बारै बिर्सन आँटिसकेँ, थर्सडे हजुर होइन, थर्सडेको दिन होइन, पुस 3 गते, डिसेम्बर 18 होइन, अलिकति जाडो पनि बढ्दैछ अहिले, स्पेसली काठमाडौँमा। त्यो भएर हामी were excited because we have another fantastic show ahead. We have guests coming to join us shortly. तर how are you?
Cold, getting cold, होइन? तर exciting thing that happening. Yeah, bro. सोमा हामीहरू काममा and with such a good colleague such as yourself, so such as yourself, अनि अब हामी सोलाई पनि अब अर्कै लेभलमा लगेको छौँ, जो जो हामीलाई हेर्नु पर्छ, दर्शकलाई धेरै धेरै धन्यवाद।
Of course, नयाँ चेन्जेस, नयाँ भिजन्स, नयाँ भोइसेस आउनुभन्दा अगाडि we always tend to think, will this work भन्ने खास होइन। सो त्यही भएर आजको राशितिर हामी लागिहालौँ। आजको दिन चाहिँ कस्तो हुनेछ हाम्रो सबैजनाको लागि?
ग्रह दृष्टिमा यहाँहरूलाई स्वागत छ। आज बिहिबार, त्यस्तै गरी तिथिको हिसाबले हेर्ने हो भने आज पौष कृष्ण पक्षको चतुर्दशी तिथि परेको छ भने नक्षत्रमा अनुराधा नक्षत्र, त्यस्तै गरी योगमा भने आज आनन्द योग परेको छ। आनन्द योगमा कुनै पनि कामहरू गर्दाखेरि विघ्न बाधाहरू पर्दैन, हुँदैन भन्ने कुराहरू पनि शास्त्रमा व्याख्या गरिएको छ भने चन्द्रमा वृश्चिक राशिमा रहँदै गर्दाखेरि मेषदेखि लिएर मीन राशि उनीहरूको लागि आजको दिन ग्रहहरूको दृष्टि कस्तो पर्दैछ, कुन कुन राशिहरूलाई राम्रो अनि कुन कुन राशिहरूलाई नराम्रो भन्ने योगले कस्तो खाले सङ्केत देखाएका छन्, यसको बारेमा महत्त्वपूर्ण जानकारी गराउन गइरहेको छु। सुरु गरौँ सबैभन्दा पहिले मेष राशि। मेष राशि उनीहरूको लागि आजको दिन शुभ मानिएको छ, किनभने चन्द्रमाको दृष्टि शुभ भावमा पर्ने भएको कारणले गर्दाखेरि पनि कर्महरूका बाटाहरू खुल्ने र यात्राको योग परेको छ। यात्रा गर्दै हुनुहुन्छ भने पनि त्यस्ता खाले कुनै पनि यात्रामा नकारात्मकता, हानिकारक र कुनै विघ्न बाधाहरू पर्न सक्ने देखिएको छैन। ग्रहहरूको दृष्टि शुभ पर्ने भएको कारणले गर्दाखेरि पनि मेष राशिको लागि आज सम्पूर्ण कर्म गर्नको लागि फलदायी रहेको छ। त्यस्तै गरी अर्को रहेको छ वृष राशि। वृष राशि हुनेहरूको लागि भने आज केही सावधानी अपनाउनु पर्नेछ। चन्द्रमाको उपस्थिति केही कमजोरी अवस्थामा पर्ने भएको कारणले गर्दाखेरि पनि सामान्य चोटपटक, स्वास्थ्यमा अचानक समस्याहरू आउन सक्ने र झैझमेलाहरूबाट जोगिनुपर्ने योग देखिएको कारणले गर्दाखेरि पनि ग्रहहरूको दृष्टिमा आज वृष राशिको लागि त्यति शुभ मानिएको छैन। विशेष ध्यान दिनुहोस् र आज चतुर्दशी तिथि पनि परेको छ। शुद्ध भोजन गरेर पितृको लागि गर्नुपर्ने स्मरण साधना केही छन् भने गर्नुभयो भने विघ्न बाधाहरू हटेर जाने योग देखिएको छ। अर्को रहेको छ मिथुन राशि। मिथुन राशि हुनेहरूको लागि मङ्गलको दृष्टि शुभ भावमा पर्ने भएको कारणले गर्दाखेरि पनि दिन शुभ मानिएको छ। अकस्मात रिस उठ्न सक्ने, अरू मान्छेलाई आफूले गरेको कामप्रति चित्त नबुझ्दाखेरि आफूले केही कुराहरू भन्दै गर्दाखेरि पनि सामान्य मनमुटाव हुन सक्ने ग्रहले दृष्टि देखाएको कारणले गर्दाखेरि पनि विशेष सावधानी अपनाउनु पर्नेछ बोल्दाखेरि। र अन्य आफूले गर्नुपर्ने कर्महरू अरूलाई जिम्मा नदिएर आफै अगाडि सरेर गर्न खोजेका जति पनि कर्महरू छन् मिथुन राशिको लागि आज ती कर्महरू सफल भएर जानेछन् भने अरूले गरिदिएका जति पनि कामहरू छन् ती काममा विघ्न बाधाहरू पर्न सक्ने ग्रहले दृष्टि देखाएको कारणले गर्दाखेरि पनि विशेष ध्यान दिनुपर्ने ग्रहले सङ्केत देखाएका छन्। त्यस्तै गरी अर्को रहेको छ कर्कट राशि। कर्कट राशि उनीहरूको लागि देवगुरु बृहस्पतिको उपस्थिति शुभ भावमा पर्ने भएको कारणले गर्दाखेरि पनि दिन मङ्गलमय बनेर जानेछ भने मङ्गल ग्रहको पनि दृष्टि पर्ने भएको कारणले गर्दाखेरि भने केही काममा झैझमेलाहरू पर्न सक्ने दिनको उत्तरार्धबाट ग्रहले सङ्केत देखाएका छन्। त्यस कारणले गर्दाखेरि विशेष ध्यान दिनुपर्ने कुराहरू त छँदैछ। आफूभन्दा ठुला व्यक्तिहरूसँगको साथ सहयोग र सल्लाह लिएर अगाडि बढ्न सकेको अवस्थामा सम्पूर्ण कर्महरू फलदायी भएर जाने देखिएको छ भने नयाँ कामको थालनी आजको दिनमा नगर्नुभयो भने नै राम्रो रहनेछ। यी नियमहरूलाई पालना गर्नुहोस्, पक्कै पनि आजको दिन कर्कट राशिको लागि शुभ भएर जाने देखिएको छ। अर्को रहेको छ सिंह राशि। सिंह राशि उनीहरूको लागि केतु ग्रहको कारणले गर्दाखेरि आज केही काममा ढिला सुस्ती हुन सक्ने ग्रहले सङ्केत देखाएका छन् र शनि ग्रहको दृष्टि पनि केतुमा पर्ने भएको कारणले गर्दाखेरि र सिंह राशि उनीहरूको लागि आज विशेष ध्यान दिनुपर्ने कुराहरू छ। सवारी साधनहरू चलाउँदै हुनुहुन्छ, लामो यात्रा गर्दै हुनुहुन्छ भने पनि सावधानी अपनाउनु पर्ने कुरा त छँदैछ र कुनै पनि जस्ता आफ्ना महत्त्वपूर्ण काम गर्दै हुनुहुन्छ भने आज पितृको आराधना गर्नुभयो, बगलामुखीको पाठ गर्नुभयो र उपासना गर्नुभयो भने विघ्न बाधाहरू हटेर जानेछन्। यी नियमहरूलाई पालना गर्नुहोस्। सिंह राशिको लागि दिन शुभ भएर जानेछ। अर्को रहेको छ कन्या राशि। कन्या राशि उनीहरूको लागि आय आर्जनमा वृद्धि हुने योग देखिएको छ। त्यस कारणले गर्दाखेरि आज हामीले कुनै त्यस्तो क्षेत्रमा लगानी गऱ्यौँ भने धन प्राप्तिका योग आज दिनभरि नै बन्न सक्ने ग्रहले सङ्केत देखाएका छन्। आफूले काम गरेर अरूलाई खुसी तुल्याउनको लागि पनि आजको दिन शुभ मानिएको छ भने यात्राको योग जुरेको छ। यात्रा गर्दै हुनुहुन्छ भने पनि तपाईँको लागि यात्रा फलदायी भएर जाने देखिएको छ। अर्को रहेको छ तुला राशि। तुला राशि उनीहरूको लागि शुभ भावमा चन्द्रमा भएको कारणले गर्दाखेरि पनि आजको दिन तुला राशिको लागि शुभ नै रहनेछ। कुनै त्यस्ता खाले विघ्न बाधाहरू रहन सक्ने ग्रहले सङ्केत देखाएका छैनन्। महत्त्वपूर्ण काम गर्दै गर्दाखेरि आफूभन्दा ठुला व्यक्तिहरूसँग साथ सहयोग र सल्लाह लिएर अगाडि बढ्नुहोस्, दिन शुभ रहनेछ। माङ्गलिक कर्महरू पनि बिस्तारै अगाडि बढ्दै जानेछन्। त्यस कारणले गर्दाखेरि आजको दिन शुभ मङ्गल योग बनेको छ। त्यस कारणले कुनै विघ्न बाधाहरू रहने छैनन्। अगाडि बढ्नुहोस्, दिन शुभ रहनेछ। अर्को रहेको छ वृश्चिक राशि। वृश्चिक राशि उनीहरूको लागि दिन शुभ मानिएको छ। देवगुरु बृहस्पतिको योगले गर्दाखेरि पनि विघ्न बाधाहरू हटाउँदै जाने ग्रहले सङ्केत देखाएका छन्। नयाँ कुनै काम गर्दै हुनुहुन्छ, नयाँ योजनाहरूमा हुनुहुन्छ भने पनि शुभ रहनेछ, विघ्न बाधाहरू रहने छैनन्। चन्द्रमाको उपस्थिति शुभ भावमा पर्ने भएको कारणले गर्दाखेरि वृश्चिक राशि उनीहरूको लागि सम्पूर्ण कर्महरू फलदायी भएर जानेछन् र चिसोको समस्याहरू, चिसोले स्वास्थ्यमा समस्याहरू देखाउन सक्ने भएको कारणले गर्दाखेरि विशेष सावधानी अपनाउनुहोस्, दिन शुभ रहनेछ। त्यस्तै गरी अर्को रहेको छ धनु राशि। धनु राशि उनीहरूको लागि दिन मङ्गलमय रहने देखिएको छ। कुनै पनि त्यस्ता खाले नकारात्मक ग्रहका दृष्टि आज दिनभरि नै पर्ने सङ्केत देखिएका छैनन्। आफूले हिम्मत गरेर, आफूले आँट गरेर र पराक्रमलाई वृद्धि गरेर गर्न खोजेका जति पनि कर्महरू छन् ती कर्महरू शुभ भावमा परिणत हुनेछन् र आफूलाई साथ र सहयोग दिने व्यक्तिहरू सधैँ तपाईँको नजिक नै बसेर र नजिकै भएर जाने देखिएको छ। त्यस कारणले गर्दाखेरि आज दिनभरि नै शुभ कार्यमा वृद्धि र मङ्गलिक कुराहरूमा त्यस्तो खाले विघ्न बाधाहरू पर्न सक्ने देखिएको छैन। धनु राशिको लागि आजको दिन शुभ नै रहनेछ। अर्को रहेको छ मकर राशि। त्यस्तै गरी अर्को रहेको छ मकर राशि। मकर राशि उनीहरूको लागि शनिको कारणले गर्दाखेरि केही काममा ढिलासुस्ती हुन सक्ने ग्रहले सङ्केत देखाएका छन्, ध्यान दिनुपर्ने कुरा छ। र देवगुरु बृहस्पतिको निचो दृष्टि राशिमा पर्ने भएको कारणले गर्दाखेरि मकर राशि उनीहरूको लागि सामान्य स्वास्थ्यमा समस्याहरू देखा पर्न सक्ने, अचानक धन खर्च हुने र आफूले गरेको कामहरूमा अब्जसहरू आउन सक्ने देखिएको छ। विशेष ध्यान दिनुपर्ने कुराहरू छ। आज बिहिबार बगलामुखीको आराधना गर्नुभयो, देवीको आराधना गरेर अगाडि बढ्नुभयो भने सम्पूर्ण विघ्न बाधाहरू हटेर जानेछन्। यी नियमहरूलाई पालना गर्नुहोस्। मकर राशिको लागि दिन शुभ रहनेछ। अर्को रहेको छ कुम्भ राशि। कुम्भ राशि उनीहरूको लागि आय आर्जनका हिसाबले दिन महत्त्वपूर्ण रहनेछ। आजको दिन कुनै पनि विघ्न बाधाहरू रहने छैनन्। आफूले जति पनि कामहरू गर्दै गर्दाखेरि अरूसँग सल्लाह लिएर, अरूलाई साथ लिएर र अरू व्यक्तिलाई खुसी बनाउँछु भन्ने सोच यदि राख्नुभयो भने तपाईँको कामहरू बिग्रिन सक्छ। आफूले नै गरेका र आफूले नै मेहनत गरेर अगाडि गर्न खोजेका कुनै पनि कामहरू छन्, ती कामलाई अगाडि बढाउनु भयो भने काममा सफलता मिल्नेछ, विघ्न बाधाहरू हटेर जानेछन्। शनिको साढे सातीको योग परेको छ, त्यस कारणले गर्दाखेरि पनि बगलामुखीको आराधना गर्नुहोस्। कुम्भ राशि उनीहरूको लागि दिन शुभ भएर जानेछ। त्यस्तै गरी अन्तिममा रहेको छ मीन राशि। मीन राशि उनीहरूको लागि दिन सामान्य तरिकाले अगाडि बढ्ने देखिएको छ। कुनै त्यस्ता खाले नकारात्मक योगहरू भने रहने छैनन्। मनमा चिन्ता बढ्ने अथवा आफूले गरेको कामप्रति आफूलाई नै खुसी नहुने जस्ता नकारात्मक लक्षणहरू भने आज दिनभरि नै देखा पर्न सक्छन्। देवगुरु बृहस्पतिको उपस्थिति केही कमजोरी भएको कारणले गर्दाखेरि पनि यी र यस्ता खाले लक्षणहरू आज दिनभरि नै देखा पर्न सक्ने देखिएको छ। शनिको साढे सातीलाई पनि ध्यान दिनुपर्ने कुरा छ। महामृत्युञ्जयको जप या विशेष गरी देवीको आराधना, बगलामुखीको पाठ गरेर दिनलाई प्रारम्भ गर्नुभयो भने सम्पूर्ण विघ्न बाधाहरू हटेर जानेछन्। यी नियमहरूलाई पालना गर्नुहोस्, पक्कै पनि दिन तपाईँको लागि शुभ भएर जाने देखिएको छ। मेषदेखि लिएर मीन राशि उनीहरूको लागि आजको दिन कस्तो रहनेछ यसको बारेमा महत्त्वपूर्ण जानकारी गराएँ। कार्यक्रममा अन्य महत्त्वपूर्ण विषयवस्तुहरू पनि छन्, कार्यक्रम हेर्दै गर्नुहोला।
यहाँलाई फेरि पनि स्वागत छ ब्याक टु the फ्याब सोको हाम्रो सेगमेन्टमा। म एक्लै छैन, मसँग लेक्स लिम्बू पनि हुनुहुन्छ र आज अघि नै भने जस्तै गुरुलाई धन्यवाद दिँदै हामीसँग आज इन्ट्रेस्टिङ गेस्टहरू हुनुहुन्छ। Lex,
Of course, as we said, we do have exciting guests today. तर गेस्टहरूसँग कुरा गर्नुभन्दा अगाडि चाहिँ हामी हाम्रो फर्स्ट पहिलो ब्रेकतर्फ लाग्छौँ। See you after the break.
ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ द फ्याब सोमा। अन्त किन हेर्ने भन्छौँ हामीहरू, किन भन्दा हामीसँग सबै थोक राम्रो छ क्या, हामीसँग गेस्ट पनि रमाइलो, टपिक पनि रमाइलो। अब आज गेस्टकै कुरा गर्नु पर्दाखेरि लेक्स, आज हामीसँग गजब guest हुनुहुन्छ।
Of course, we have three exciting guests, अनि उहाँहरूसँग चाहिँ जति हामी कुरा गर्दै जान्छौँ कि कति धेरै कुराहरू छ उहाँहरूमा, different things that they have been involved in, different startups, different ideas and visions that they will be sharing आज on the Fab Show. आज हामीसँग हुनुहुन्छ Praveen Mandal, Managing Director of AlphaLink, Bishal Shrestha, CEO of AlphaLink, and Samrat Jung Airee, COO of AlphaLink. उहाँहरूसँग कुराकानी गर्नुभन्दा अगाडि उहाँहरूको छोटो प्रोफाइल हेरौँ।
र हाम्रा गेस्टहरू आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। तिनैजनालाई समस्त रूपमा एकमुष्ट रूपमा नमस्कार and welcome to the Fab Show.
Welcome Alpha Link team होइन,
Thank you, thank you, thank you.
Alpha Link, Everest Walk, अब के के मात्र भन्ने
Casting dot.
Cast in, scoreboard. So lots of things to talk about. पहिला त let's start with Alpha Link होइन। I wanna dive right into it. भर्खरै पनि अब न्युजहरूमा चाहिँ स्पेसली टेक न्युज सम्बन्धी चाहिँ खबर पनि आएको थियो तपाईँहरूको नयाँ प्रडक्ट लन्चको बारेमा पनि। बट एक्ज्याक्टली अल्फा लिङ्क के हो र गएको हप्ताको लन्चमा चाहिँ के चाहिँ नयाँ चिज आयो?
अल्फालिङ्क भनेको चाहिँ it's a technology based community platform where we are trying to connect the investors, which is an investor community, advisor community, and the founders. Founders, what I meant is we're especially targeting the college students. उहाँहरूको आइडियाजलाई चाहिँ हामीले हुन्छ नि एडभाइजर बोर्डसँग या नभए हुन्छ नि इन्भेस्टर बोर्डहरूसँग कनेक्ट गराएर चाहिँ त्यो आइडियालाई चाहिँ स्केलेबल कसरी गर्न सकिन्छ, उनीहरूलाई चाहिँ अझै नर्चर कसरी गर्न सकिन्छ। सो अल्फालिङ्क चाहिँ त्यो एउटा पर्टिकुलर टेक्निकल प्लेटफर्म हो, टेक्नोलोजिकल प्लेटफर्म हो। So we're providing the opportunities to the college students in order to scale up their ideas.
Nice.
र यसलाई सोध्नु परेको हुन्छ, हामी सोझै अब अल्फा लिङ्कबाटै सुरु गऱ्यौँ।
हजुर
अब हामी चाहिँ अझ बिगर पिक्चरमा हेऱ्यौँ भने त फेरि एभरेस्ट वक भन्ने कम्पनी पनि तपाईँ रिप्रेजेन्ट गर्दै हुनुहुन्छ होइन।
हजुर
त्यसको भित्र एउटा अल्फा लिङ्क भयो भने तपाईँहरू दुईजनाले चाहिँ नि अरू दुइटा एन्टिटिजहरूलाई ह्यान्डल गरिरहनु भएको छ अथवा जिम्मेवारी लिनुभएको छ भनौँ न।
हजुर
सबैजना सबैतिर भए तापनि जिम्मेवारी चाहिँ बाँडफाँड भएको छ।
हजुर हजुर।
हजुर।
अनि प्रवीणको सुन्नु न, तपाईँ चाहिँ नि अब तपाईँ त फेरि एकदम हेर्दा पनि एकदम एक्टर, एकदम मोडल्स देखिरहनु भएको छ। तपाईँले त्योसँग त्यो क्षेत्रसँग सिनेमासँग जोडिनु भएको छ जस्तो लागिरहेको छ मलाई। तपाईँको त्यो सेगमेन्टको बारेमा भनिदिनु न त, एभरेस्ट वकको अन्तर्गत।
First of all, thank you so much होइन हजुरले I think maybe there something in your eyes होइन, हजुरले चिन्नुभयो म like.
आहा, फुलको आँखामा भन्छ नि।
फुलै संसार।
So yeah, I wanted to become an film director होइन, but
ओ
Wow.
unfortunately or fortunately हामीले चाहिँ अहिले म्यानेजिङ डाइरेक्टर छु एउटा कम्पनीको होइन, that is our Everest Work. But I'm also the founder of Castin.io, which is basically a platform for an artist भनौँ। We call ourselves a marketplace for in media industry होइन, जहाँनिर आर्टिस्ट, स्क्रिप्ट, त्यसपछि के अरे इक्विपमेन्ट्स, हजुरलाई एउटा एडदेखि लिएर एउटा मुभीसम्मको लागि के के चाहिन्छ त सब we can find it in a one platform. So that is Castin all about. अहिले हामीले एउटा मुभी, ठुलै मुभीको अडिसन पनि गर्दैछौँ, so which is kind of getting us a lot of attention as well.
Oh wow.
Juba भन्ने मुभी सौगात मल्लको आउँदैछ, सो त्यो मुभीको लागि ओभरअल 50 क्यारेक्टर्सकै लागि हामी अडिसन गर्दैछौँ।
Ah. Oh. Oh, yes, yes, yes. Okay.
So that is one part, but there is different like brand क्याम्पेन्सहरू पनि गर्न मिल्छ, प्रोजेक्ट्सहरू त्यहीबाट like collaborate since like हजुर चाहिँ डाइरेक्टर हुनुभयो, म चाहिँ एक्टर भएँ, हजुरलाई चाहिँ म मन परेन एज एन एक्टर होइन, लाइक आर्टिस्ट उसको पोर्टफोलियो राम्रो छ भने म यहीँबाट सेलेक्ट गरेर उहाँलाई चाहिँ एउटा पर्टिकुलर प्रोजेक्ट टिम नै बनाएर त्यो प्रोजेक्टमा सँगै काम गर्न सकिन्छ कि।
Okay.
सो एज एन आर्टिस्ट मैले पनि एउटा पोर्टफोलियो बिल्ड गर्न मिल्यो। एज एन आर्टिस्ट अहिले चाहिँ मेरो लागि इन्स्टाग्राम बाहेक there is no such platform where I can create my own portfolio.
हो,
हजुर।
So Castin is the place where you can.
Casting चाहिँ इन्स्टाग्रामको अल्टरनेटिभ टाइपको अथवा अरू कुनै सोसियल मिडिया अल्टरनेटिभ टाइपले लिएर जान्छ कि आफैमा एप छ कि इन्स्टाग्रामलाई लिएर?
अल्टरनेटिभ त नभनौँ, it's a whole some single handle platform हो।
A okay, okay,
So it's a basically like हुन्छ नि आर्टिस्टहरूको लागि प्लेटफर्म जहाँनिर उहाँको पोर्टफोलियोदेखि लिएर जति पनि एक्सपिरियन्सेसहरू छ नि त्योहरू चाहिँ सब यहाँनिर सोकेस गर्न मिल्यो।
हजुर।
सो हजुर
Just to add on his point, Castin भनेको चाहिँ लिङ्कडिन भन्दा हुन्छ कि LinkedIn
ए
हजुर हजुर।
in media industry specifically.
A LinkedIn media industry,
Right, we
अनि
very
do.
कास्टेनमा सपोज म एउटा नयाँ एक्टर, एसपायरिङ एक्टर छु अरे, अब एक दुईवटा कमर्सियल गरेको, waiting for a big break है, अनि सो जुनै ट्यालेन्टले पनि कास्टिनमा प्रोफाइल क्रिएट गर्नु मिल्छ ओर त्यसमा तपाईँहरूले फिल्टर गर्नुहुन्छ?
Okay, right. No, like it's open for everyone.
भयो।
Nice.
It's open for everyone.
Lex, अब मौका छ होइन?
Never too late होइन?
हजुरले अघि सोध्नु भएको थियो नि प्लेटफर्म हो एप हो, it's both, like we are based out of web पनि एप पनि, so for iOS, Android. So since our expertise is technical, हामीसँग Everest Work is the main like technical partner for that technical developer भनौँ न, developed by Everest Work, that's what we say.
of course.
So त्यो त प्रब्लमै भएन सो एपको लागि।
हजुर। Yes.
Lex, यसो रहेछ, यता अन्टरप्रेनर्स भयो, यता सिनेमा, रङ्गमञ्च, बिग स्क्रिन भयो होइन।
Yes.
अब हामीले छुटाउनु भने अर्को पनि छ नि।
Sports, right? And we come to scoreboard.
Yes.
Scoreboard बारेमा अलिकति बताइदिनुहोस् न।
सो स्कोर बोर्डको बारेमा भन्नुभन्दा हजुरलाई क्वेसन चाहिँ, सो एनपिएल भयो यहाँ सिजन 2 भइसक्यो,
हजुर।
हो,
एनएसएल भयो सिजन 3 4सम्म पुगिसक्यो। सो त्यो डिटेल्स हेर्नलाई हजुरले कुनै एउटा प्लेटफर्म छ त? सोसियल मिडिया बाहेक त छैन नि त। जस्तो लुम्बिनी लायन्सले जित्यो भनेपछि उनीहरूकै इन्स्टा ह्यान्डलमा गएर हेर्नु पऱ्यो।
कि उनीहरूकैमा जानु पऱ्यो।
हो।
सो त्यो प्रब्लम चाहिँ हामीले देख्यौँ since we are involve in.
Volleyball leagues भएको थियो, कबड्डी लिग छ अहिले।
Exactly, त्यो धेरैलाई थाहै छैन नि त। एक्ज्याक्टली, कबड्डी लिग पनि मैले हेर्न पाएँ, धेरै नै राम्रो भएको थियो, तर त्यसलाई अलिकति हाइप अप लग्ने अथवा त्यसको डिटेल्स कुन प्लेयर कसरी खेल्यो, अब कतिलाई त कबड्डी कसरी खेल्छ भनेर पोइन्ट्स पनि थाहा छैन नि त। सो त्यो प्रब्लम देखिसकेपछि we have started scoreboard.np भनेर, डट नेपाल भनेर।
हो, okay
So scoreboard is a live score platform. अनि not only live score platform मात्रै होइन कि अब हामीले रिसर्च गर्दै जाँदाखेरि चाहिँ विदेशतिर चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ हजुरको डाटा मात्र कलेक्ट गर्ने छुट्टै कम्पनी हुँदो रहेछ। What if ल यहाँ एउटा फुटबल प्लेयर काठमाडौँमा मात्र छ होइन, काठमाडौँ भ्याली मात्र छ, आउट अफ काठमाडौँमा भ्याली भएको प्लेयर पनि त खतरा खेल्ने त हुनसक्छ नि त। सो what if उनीहरूले आफ्नो पर्सनल्ली त्यहाँ भिडियो अपलोड गरेर कोचेस सेट गर्न पाओस्। डिफ्रेन्ट डिफ्रेन्ट चाहिँ यसरी क्याटेगोराइज गर्दैछौँ हामी स्कोर बोर्डले चाहिँ।
ओके।
सो स्कोरबोर्ड प्लेटफर्म भन्नुभयो, प्लेटफर्म भन्नको साथ चाहिँ यो एउटा वेबसाइट हो कि यो एउटा एप हो कि?
एप एप
एप नै हो। हजुर, नाइस। तर सोसियल मिडिया प्लेटफर्म्सहरू सबैमा हुनुहुन्छ होला नि होइन तपाईँहरू? हजुर।
मैले त अझ भन्न खोजेको त्यही हो, तपाईँको प्रेजेन्स अब अहिले त्यो प्रमोट गर्नको Instagram, टिकटकमा
होइन, we are almost done with app, 80%को काम भइसकेको छ, डेभलप भइसकेको छ।
ए डेभलप हुँदैछ।
अनि scoreboard.np भनेर एउटा हामीले सोसियल मिडिया प्लेटफर्म चाहिँ खोलेका छौँ, बिस्तारै हामीले अपग्रेड चाहिँ गर्दैछौँ, लन्चिङ सुन।
ओके, गर्छ। भनेपछि सबभन्दा पहिला लन्च चाहिँ त्यसमा एल्फा लिङ्क नै भयो यो सबै मध्येमा
Alpha Link.
होइन, कास्टिङ।
हो कि कास्टिङ?
कास्टिन चाहिँ कति भयो तपाईँहरू लाइभ हुनुभएको?
ए
लाइभ त बिफोर लाइक हामीले नेपालमा चाहिँ लाइभ गर्नुभन्दा पहिला हामीले इन्डियामा बिटा टेस्टिङ पनि गरेको थियौँ कि बेङ्गलोरमा।
ए
हजुर।
सिन्स हाम्रो एभरेस्ट वर्क is एउटा हेडक्वार्टर, I mean भनौँ न ब्रान्च
ए
Entity.
चाहिँ, एन्टिटी चाहिँ उता बेङ्गलोरमा पनि छ। सो हामीले बिटा टेस्टिङ अनि सिन्स लाइक इन इन्डियाको market entertainment industry is like big enough as per the research as well, so हामीले चाहिँ त्यहाँनिर बिटा टेस्टिङ गरेको थियौँ।
huge, हो, huge huge,
Within a month we were like 10,000 users हामीले अक्वायर गरेको थियौँ।
वा,
So that was just for a beta testing. अनि त्यो त्यहाँनिर चाहिँ हजुर त्यो बिटा टेस्टिङको लागि।
So that's India based ट्यालेन्ट्सहरू। हजुर हजुर।
अनि त्यसपछि चाहिँ फिडब्याकहरू लिएर अनि like what improvements like it's required भन्ने त्योहरू सब गरेर अनि अहिले चाहिँ it's been 3 to 4 months like since we are running, and अहिले चाहिँ अब अलि मार्केटिङ अलि एग्रेसिभली गर्न थालेछौँ।
हजुर। सो नेपालको कन्टेक्समा चाहिँ एपेटाइट कतिको छ होला? किनभने अहिलेको समयमा पनि हामीले चाहिँ लार्जली फिल्म इन्डस्ट्रीमा धेरै अलिकति ग्रुप ग्रुप हामीलाई थाहा हुन्छ र एक रिफरल र रेकमेन्डेसनको हिसाबमा हामीले आइदर मान्छे पठाइरहेको हुन्छ र अडिसन्समा पुगिरहेको हुन्छ नि त,
ओके, हजुर, right
हो,
स्पेसली अलिकति क्रिटिकल रोल्सहरूमा चाहिँ। सो त्यो कन्टेक्सलाई चाहिँ कसरी चाहिँ कास्टिनले अब डिस्टर्ब गर्छ होला?
एक्ज्याक्ट. सो हजुरले भर्खरै भन्नुभयो नि त, लाइक ट्यालेन्ट छैन भनेर छैन कि, talent, there is talent in the market. Like every theater you go, you will find every drama you watch, you will find some different talents over there के। सबको आफ्नो एउटा इन्डिभिजुअल हुन्छ होइन, जसले आफ्नो ट्यालेन्ट डिफ्रेन्ट वेमा राख्न सक्छ कि। सो उनीहरूले चाहिँ अब रिसोर्सेस छ, उहाँहरूको नेटवर्किङ छ भने त ठिकै छ होइन, उहाँहरूले त्यता थ्रु आउनु पायो, छैन भने चाहिँ के गर्ने? सो उहाँहरूको लागि चाहिँ कास्टिन डट आयो। अब अहिले पनि हाम्रो like since we are doing that Juba audition मुभीको per minute we were getting 3 to 5 users, so which is in Nepal, that too we are targeting only Kathmandu अहिले चाहिँ।
A बाफ्रे, that's good.
So which is I think for us a good number, amount of number for
Yeah.
Exactly.
now.
Wow.
Just yeah, to add on that one हुन्छ नि, अर्को पनि के छ भन्नाले यो trying to connect the Nepal र इन्डियाको मार्केट पनि कि अब अहिले राइट now तपाईँको हुन्छ नि we talk few of the producers हुन्छ नि जसले नेपालमा सुटिङ गर्न चाहन्छन् कि, बट टेक्नोलोजिकल एउटा प्लेटफर्म छैन नि त।
भनेपछि के भन्ला?
जस्तो लाइन प्रोडक्सनको लागि खोज्नु पऱ्यो पनि छैन, आर्टिस्ट खोज्नको लागि पनि छैन भनेपछि नि, सो हामी चाहिँ डेटाबेस पनि एउटा हुन्छ नि। सो तपाईँको अब आर्टिस्ट उनीहरूलाई चाहिएको छ कुनै पनि क्यारेक्टर भनेपछि हाम्रो
हजुर।
Absolutely.
Database सेटमा आउन पायो नि त उहाँहरूले।
Absolutely.
So that's what Castin also bridges
We actually face that, like whatever Vishal is saying. So हामीले चाहिँ अब के अरे इन्डियामा चाहिँ कास्टिङकै इन्भेस्टमेन्ट हन्टको लागि अनि अलिक मार्केट रिसर्चको लागि मुम्बई गएको थियौँ होइन। त्यहाँनिर चाहिँ हामीले डिफ्रेन्ट डाइरेक्टरसँग पनि भेट्यौँ। They are well establish director के। उहाँहरूलाई चाहिँ एउटा अब मुभीको I think Notebook, right, नोटबुकको
हजुर।
the notebook.
movie director, so Hindi one, like not the हलिउडवाला होइन।
Yeah.
सो उहाँहरूले चाहिँ, उहाँको डाइरेक्टरले चाहिँ उहाँलाई चाहिँ एउटा प्लेटफर्म चाहिएको थियो कि जहाँनिर अब नेपालमा सुटिङ गर्नुपर्ने छ, तर like there is no such person जहाँनिर कन्ट्याक्ट गरेर अलिकति रिसोर्सेबल लाइक आउटपुटहरू पाउन मिल्ने कि। सो त्यो चाहिँ we like हामीले भेटेपछि अनि उहाँले चाहिँ यस्तो यस्तो प्रब्लम त भइरहेको छ हामीलाई, so I think you guys are doing in a right pathway. That's what they suggested.
हामी अझ कुरा गर्छौँ यसो त्यो भेरी मच लिएर यसबाट अझ हामी थप कुरा गर्छौँ र अहिले भने जस्तो हाम्रो बिचमा ब्रेकहरू हुन्छ।
It's very much needed. It's very much.
Yeah,
अब हामी दोस्रो ब्रेकमा जाँदैछौँ।
sure.
अहिले बेला भएको एउटा छोटो ब्रेकको, ब्रेकपछि फेरि लेक्स र म र हाम्रा तिनजना गजबको झक्कास अतिथिहरू लिएर हामी फिर्ता आउनेछौँ। अहिलेलाई बेला भएको छ छोटो ब्रेकको। फेरि पनि यहाँलाई स्वागत छ द फ्याब सोमा। अन्त किन हेर्ने र हाम्रा अतिथिहरू हामीसँग हुनुहुन्छ, हामीले उहाँलाई जान दिएका छैनौँ र तिनजनालाई फेरि पनि welcoming back to the show. र म अहिलेको कुरालाई कन्टिन्यू गर्दै र मतलब अन्टरप्रिनरसिपदेखि लिएर यो यावत कुरा गर्दैछौँ कि तपाईँहरू त हाम्रो लागि त यङ अन्टरप्रिनर हुनुहुन्छ, आफ्नो क्षेत्रमा अझ आफ्नो जिम्मेवारी लिएर अगाडि बढाउनु भएको छ तपाईँहरूले। अनि हामीहरू अब कुरा गर्दा गर्दै हामीहरू फोटोहरू पनि स्क्रिनमा हाल्दै गर्छौँ, तर तपाईँहरूसँग कुरा गर्ने क्रममा विशाललाई सोधेँ, अब अलिकति एल्फा लिङ्कमा फिर्ता जाउँ, किनभने अस्ति एल्फा लिङ्कको लन्चमा म पनि थिएँ त्यहाँ होइन। I found it, तपाईँहरूसँग हामीले कुरा गर्ने क्रम 2 हप्ता 3 हप्तादेखि कुरा गर्दै पनि आइरहेको छ। मलाई चाहिँ एल्फा लिङ्कको त्यो कन्सेप्टै मन पऱ्यो कि मलाई यतातिर यङ अन्टरप्रिनर छन्, यतापट्टि इन्भेस्टर पनि होला हुनुहुन्छ भन्नुहुन्छ तपाईँहरूले भन्नुभएको छ, तर जोडिने ठाउँ भएन।
हजुर, राइट।
अब तपाईँहरू त्यो दिइरहनु भएको छ, अब त्यो तपाईँको स्ट्राटेजी के हो अलिकति भनिदिनु न हामीलाई।
हजुरले जुन भन्नुभयो नि भर्खरै एउटा हुन्छ नि इन्भेस्टर्सहरू पनि छन् भनेर हुन्छ नि, इन्ट्रेस्टिङली चाहिँ के, राइट, हजुरले अब हामीलाई पनि लाग्छ कि हुन्छ नि इन्भेस्टर खोज्न एकदमै गाह्रो छ कि, तर अपेरेन्टली के छ यहाँनिर अहिले हुन्छ नि मार्केटमा चाहिँ इन्भेस्टर्सहरू टन्नै छन् कि, but they don't find the exact right person who is going to execute the ideas.
छन् होला भन्छु कि हामी। हो
So उहाँहरूलाई डिफिकल्ट के भइरहेछ भने चाहिँ मसँग पैसा छ, I'm ready to invest in, but मसँग आइडिया छैन, मसँग गुड फाउन्डर्स छैनन्।
ओके,
सो अब हामीले चाहिँ के गरेको छ हुन्छ नि, on the strategy side we are targeting the incubation centers of all the colleges जहाँबाट आइडियाज हुन्छ नि, किनभने अहिले त हुन्छ नि आइडियाज भनेको तपाईँ स्टुडेन्ट्सहरू थ्रुबाटै आउने हो नि त, मोस्ट अफ the ideas हुन्छ नि। सो हामीले इन्क्युबेसन सेन्टर्सहरूलाई टार्गेट गरेर, कलेजको इन्क्युबेसन सेन्टर्सहरूलाई टार्गेट गरेर चाहिँ त्यो आइडियाजहरूलाई चाहिँ हामीले प्लेटफर्म दिइरहेको छौँ। सो they can हुन्छ नि showcase their talents yeah they can showcase their ideas into our platform, अनि जसमा हामीले मार्केट प्लेस क्रिएट गरिरहेको छौँ। सो मार्केट प्लेस क्रिएट गरिसकेपछि इन्भेस्टर्सहरू पनि ती हुन्छन्, एडभाइजर्सहरू पनि ती हुन्छन् कि।
हजुर।
अब एज अ फाउन्डर माइसेल्फ भने चाहिँ मसँग सबैको ट्यालेन्ट हुँदैन नि त, मसँग मार्केटिङ स्किल्स हुँदैन, मसँग तपाईँको हुन्छ सेल्स स्किल हुँदैन। सो मसँग टेक स्किल्स चाहिँ छ होला, तर त्यो मार्केट प्लेसमा उहाँहरूले हुन्छ नि एडभाइजर्सहरू पनि फाइन्ड आउट गर्न सक्नुहुन्छ कि who could be the potential co founders for them.
Yes.
So it's the whole platform. अनि तपाईँको त्यहाँनिर चाहिँ हुन्छ नि इन्भेस्टर्सहरू पनि तिनीहरू चाहिँ अभाइलेबल हुन्छन्। इफ इन्भेस्टर्सहरूलाई मेबी हुन्छ नि एग्रिटेकमा इन्ट्रेस्टेड छ भने चाहिँ एग्रिटेकको आइडियाजहरूलाई अगाडि इन्भेस्ट गरेर अगाडि बढाउनु पायो नि त, राइट। सो त्यो चाहिँ तपाईँको हुन्छ नि that is the platform.
अनि सो स्टुडेन्ट्सहरूको लागि होइन, स्पेसली उनीहरू कलेज लेभलमै हुन्छ होला, earlier on in their lives भनौँ होइन, ट्वेन्टिजहरूमा।
कि स्टुडेन्ट मात्रै हो भन, सरी स्टुडेन्ट मात्रै हो?
होइन,
स्टुडेन्ट्स मात्र तपाईँको फोकस्ड स्टुडेन्ट्स हो, तर हुन्छ नि it could be anyone हुन्छ नि who has an idea.
अनि उहाँहरूलाई चाहिँ कस्तो खालको तपाईँहरूले एउटा साथ दिनुहुन्छ? Because उहाँहरूलाई पनि अलिकति त्यो लेभल अप गर्नको लागि त एक्लैले त गर्नु सक्नु हुँदैन नि त होइन। So I think there is a bit of coaching both sides, इन्भेस्टर्सहरूलाई पनि and plus in terms of the rising अन्टरप्रेनर्सहरूलाई पनि।
सकिँदैन, सकिँदैन, correct.
सो अल्फा लिङ्कले चाहिँ के साथ दिन्छ होला स्पेसली यङ एन्ड अन्टरप्रेनर्सहरूलाई?
So to answer that हुन्छ नि, when we started हुन्छ नि at one point of time in 2019, so we didn't have the right mentors, so we had to struggle a lot. मलाई पनि थाहा छ हुन्छ नि त्यो तपाईँको हुन्छ नि कम्पनी रेजिस्ट्रेसनदेखि लिएर अडिटिङको भन्ने हुन्छ, भ्याट भन्ने हुन्छ, त्यो सबै आइडिया हुँदैन नेपालको केसमा कि, किनभने तपाईँको त्यो स्टुडेन्ट्सहरूलाई त्यो पर्टिकुलर हुन्छ नि कोर्सेस पनि अभाइलेबल हुँदैन।
ओहो, घुमाउने मान्छेहरू धेरै हुन्छन्, घुस खान खोज्ने धेरै हुन्छन् होइन।
यस, सो स्ट्रगल धेरै हुन्छ हुन्छ नि एज अ फाउन्डर। तर हुन्छ नि if you are dedicated to what you are doing भनेपछि राइट मेन्टरसिप हामीले प्रोभाइड गर्छौँ through Alphalink itself, the right matching of investors पनि हुन्छ नि हामीले त्योबाट के अरे प्लेटफर्मबाटै आउँछ। अनि तपाईँको त्यहाँबाट हुन्छ नि the right co founders as well हुन्छ नि who is able to contribute in their idea journey हुन्छ नि, त्यो पनि हाम्रो प्लेटफर्मबाट हुन जान्छ।
अनि तपाईँको जस्तो म सम्राट सोध्न चाहेँ कि यही कुरामा एल्फा लिङ्क भने एभरेस्ट वर्कभित्र एल्फा लिङ्क एउटा भयो नि त, अनि तपाईँहरू तिनैजना नै, म अघि नै सोध्नु पर्छ, सट्ट सम्झिनु पऱ्यो, तपाईँहरू तिनजना नै फाउन्डर हो कि त्यहाँ अरू पनि हुनुहुन्छ फाउन्डर यसमा?
अल्फा लिङ्कमा चाहिँ अल्फा एभरेस्ट, सो एभरेस्ट अल्फा लिङ्कमा चाहिँ हामी छौँ।
हजुर, अनि एभरेस्ट वर्क।
सो म करेन्टली अहिले डिफ्रेन्ट भेन्चरमा छु, अपटेक भनेर।
हजुर हजुर
त्यसमा चाहिँ उनीहरूको आफ्नै डिजिटल प्रडक्ट छ, plus we are into hospitality business as well.
हजुर,
So हामीले चाहिँ एउटा अर्को केटर गरेको प्रब्लम चाहिँ अफिस स्पेसेसहरूमा राम्रो लन्च प्रोभाइड हुन अलिक गाह्रो छ नि त। सो त्यसलाई चाहिँ केटर गरेर चाहिँ हामीले चाहिँ प्राइस एकदम कममा एकदम हेल्दी फुड चाहिँ 1 59 without भ्याटमा चाहिँ हामीले प्रोभाइड गरिरहेको छौँ कि
अफिसको खानेकुरो।
वान कति?
अफिसको खाने 159 only।
159। हजुर।
वा
सो त्यसमा चाहिँ हाम्रो युनिक पार्ट चाहिँ के छ भन्दाखेरि 26 दिनमा 26वटा डिफ्रेन्ट मेनु, Swift it's भनेर नाम छ यसको चाहिँ।
Oh wow.
वाह,
Swift Eats.
Yes,
Okay. हामी एभ्री कन्भर्सेसनमा नयाँ नयाँ ब्रान्डहरू, नयाँ कम्पनीजहरू डिस्कभर गरिरहेको छौँ।
त्यही त्यही देखिरहेको छु कि
Okay, so
Interesting.
So मलाई एउटा क्वेसन सोध्नु मन पर्यो। हामी कतिजनाको चाहिँ के हुन्छ नि, अब यहाँ केही आइडिया केही नै हुँदैन भनेर जिरो चिज गरिरहेछौँ, केही नगरिकन पनि बसिरहेका साथीहरू धेरै छन्।
त्यही हो, त्यही
तपाईँहरू एक एकजनाले नै दुई तिनवटा कम्पनीहरू, स्टार्टअप्स, आइडियाजहरू अगाडि बढाइराख्नु भएको रहेछ।
हजुर।
त्यो चाहिँ because you see so much potential, तपाईँहरूले इकोसिस्टम बिल्ड गरिराख्नु भएको हो कि ओर किन चाहिँ यस्तो?
Potential. Yeah, I mean, we actually creating the whole ecosystem itself.
के हो यो यस्तो?
Media industry मा हुनुभयो, sports side मा हुनुभयो, but we are not only alone.
food पनि भयो, हस्पिटल पनि भयो।
Like हुन्छ नि, हाम्रोमा अरू पनि को-फाउन्डर्स हुनुहुन्छ हुन्छ नि।
मैले त्यही एड अन गर्नु लागेको थिएँ।
अब अल्फा लिङ्कमा हामी as a chief growth officer हाम्रो प्रेरणाजी हुनुहुन्छ, is good at what she does. अनि अर्को को-फाउन्डर हुनुहुन्छ हाम्रो पुष्पलता नेउपाने।
पुष्पलता।
यस।
सो उहाँले चाहिँ हुन्छ नि तपाईँको युजर एक्सपिरियन्स साइड या हुन्छ नि युजर जर्नी साइड हेर्नुहुन्छ।
यो चाहिँ अल्फा लिङ्क छ जोडी
यस, अल्फा लिङ्क एभरेस्ट वाकमा पनि हुनुहुन्छ उहाँ, right?
एभ्री
जस्तो अघि हजुरले सोध्नु भएको थियो नि त नि, एभरेस्ट वाकको चाहिँ हामी तिनजना हौँ, विशाल, प्रवीण एन्ड पुष्पलता होइन।
Okay
C is like हामीले चाहिँ इनिसिएट गरेको हो
okay
हजुर
एभरेस्ट वाक चाहिँ। अनि alpha link त it's like हामीले चाहिँ त्यो जर्नीमा अब since like we were working as a tech partner for Ideabaz,
okay okay.
हजुर
अनि त्यो पनि लाइक हुन्छ नि, it's all connected के। हामी कास्टिङको लागि marketing, I mean marketing strategy अनि त्यसपछि रिसर्च गर्ने बेलामा मुम्बईमा थियौँ, त्यतिखेर चाहिँ आइडिया बाज भेट्यौँ।
Oh
So they got into like हाम्रो चाहिँ टेक्निकल एक्सपर्टिज, लाइक यत्रो राम्रो एप्लिकेसन बनाएको छ भनेपछि like obviously they can help us with the technical part भनेर, which way they were like literally struggling. I mean, I'm not like आफूलाई यो that's a proud moment for us.
हजुर।
So yeah, so हामीले चाहिँ हाम्रो कन्फिडेन्सहरूलाई उहाँहरूले चाहिँ हामीलाई लिनुभएको थियो। अनि then we actually एक वर्षसम्म है, last इयरमा, it's been one year since we were working with Ideabaz.
Yeah,
वा,
So त्यहाँबाट नै हामीले अब इन्डिया अहिले वर्ल्डकै टप थ्रीमा आउँछ कि स्टार्टअप इको सिस्टममा
अफकोर्स पपुलेसन पनि त छ नि त।
पपुलेसन।
right.
अब neighbor country. By the way, like Nepal is in the middle of like top countries who do are doing.
Second and yeah,
So China चाहिँ सेकेन्डमा आउँछ, इन्डिया चाहिँ थर्डमा आउँछ, Nepal where are we? So we wanted to do something, some initiate something. That's when like Alpha Link
Alpha Link.
अझ इन्ट्रेस्टिङ स्टोरी एड अन गर्नुपर्दा, सिन्स हाम्रो एक्सपिरियन्स आइडियाबाज पनि भइरहेको थियो, अनि हामी जुन डिफ्रेन्ट फिल्डको फाउन्डर्सहरू भइराख्दाखेरि चाहिँ त्यो कनेक्सन प्रब्लम हुन जान्छ नि त।
हामीले तिनजनाले चाहिँ स्टार्ट गरेको।
अब के गर्ने भन्दाखेरि कनेक्सन चाहिरहन्छ नि त। सो स्टार्टेड एउटा कम्युनिटी बनायो, एन्टरप्रेनर्स फर हाइकिङ भनेर, जहाँ हामी डिफ्रेन्ट मान्छेहरू हाइकिङ जान्थ्यौँ, आफ्नो कुराहरू सेयर गर्थ्यौँ।
यी नेपालमै ए
नेपालमा कनेक्सन चाहिँ भयो होइन, एउटाको कनेक्सन अर्कोमा एउटा, त्यो देख्दा देख्दा चाहिँ अनि सिन्स आइडियाबाद पनि एक्सपिरियन्स भयो, यसलाई चाहिँ सल्भ गरौँ एउटा कम्युनिटी बनाएर चाहिँ भनेर चाहिँ अनि we have started चाहिँ अल्फा लिङ्क चाहिँ।
हजुर हजुर
हामी फोटो पनि हालिरहेको छु है, तपाईँ बोल्दा बोल्दा फोटो हालिरहेको छु।
हजुर
त्यो मलाई गजब लागेको छ। जस्तो आइडियाबाजको कुरा निकाल्यो होइन, तपाईँ निकाल्नुभयो आइडियाबाज, IIT Madras is the academic ऊ हो कि,
हजुर हजुर
हजुर।
लाइक उनीहरूले एकाडेमिक सपोर्ट गरिदिने हो, अलिकति
right.
राइट राइट
हब पनि उनीहरूको हो होइन। सो नेपालमा त्यस्तो छैन एकाडेमिक एउटा हब जहाँ चाहिँ नि इनोभेसन हब भनौँ होइन, इन्क्युबेसन भनौँ होइन, त्यस्तो खास छैन नि होइन।
इन
एक्ज्याक्टली तपाईँको हुन्छ नि, sorry to interrupt, so exactly त्यो हुन्छ नि, के अरे, इभन I was very हुन्छ नि, कस्तो आफैलाई फ्रस्ट्रेटिङ पनि लाग्छ त्यो किन छैन भनेर कि।
sorry
I was reading an article, यो आइआइटी मुम्बई, तपाईँले मद्रास भन्नुभयो, मैले चाहिँ आइआइटी मुम्बईको एउटा रिसर्च आर्टिकल पढेको थिएँ कि त्यसमा चाहिँ $27.8 million fund छ कि एउटा कलेजसँग to invest in just in deep tech technologies मात्र कि, डिप टेकमा मात्रै उनीहरूले फन्ड गर्नको लागि त्यत्रो छन् कि।
Wow.
अनि अब त्यसमा एउटा क्वेसनमा के छ भन्नाले हाम्रो Institute of Engineering, which is a pride institute for Nepal हुन्छ, त्यसको उहाँहरूको चाहिँ किन छैन हुन्छ नि, त्यस्तो इनिसिएटिभ्सहरू किन लिँदैन नेपालको इन्स्टिट्युसनहरूले भनेर त्यो पनि एउटा क्वेसन मार्क हो कि। I think हुन्छ नि, maybe in the future, not right away, maybe in the future Alphalink can be one of that कि
Yeah.
Right.
त्यो फन्डहरू नेपाल अल्फा लिङ्कले चाहिँ हुन्छ नि कनेक्ट गर्न सकिन्छ होला इन्स्टिट्युसन्सहरूमा।
Yeah.
So that's where we want to go.
So right now चाहिँ Alpha Link challenge or opportunity चाहिँ के छ?
अपर्च्युनिटिज टन्नै छ होइन हजुरको अपर्च्युनिटी तपाईँ, किनभने अब यस्तो मार्केट प्लेसै छैन हुन्छ नि आइडियाज, इन्भेस्टर्स र हुन्छ नि एडभाइजरलाई कनेक्ट गर्ने एउटा फर्स्ट अफ अल। अनि च्यालेन्ज भनेको चाहिँ फर्स्ट अफ अल हुन्छ नि हामीले चाहिँ पहिले सोच्दाखेरि चाहिँ इन्भेस्टर्स फाइन्ड गर्न हुन्छ नि वुड बी अ च्यालेन्ज, एकदमै गाह्रो होला जस्तो लागिरहेको थियो।
गाह्रो होला
But apparently after talking to lot of angel investors, there are people who is ready to invest, who is earning 25,000 USD per month नेपालमा बसी बसी।
इन नेपाल।
In Nepal, staying in
नेपालमा
अनि Yes,
Nepal.
That's amazing.
Wow.
Like उनीहरूसँग अस्ति नै उहाँहरूसँग मैले कुरा गरेको थिएँ होइन, त्यस्तो त्यस्तो पनि हुँदो रहेछ क्या। अब they earning lot of money नेपालमै, अनि त्यो उहाँहरूलाई इन्भेस्ट गरेर मन छ अरे, तर कहाँ इन्भेस्ट गर्ने के भने उहाँलाई थाहा नै छैन।
हो।
रिसेन्टली अस्ति हाम्रो सर्कलमा नि कुरा भइरहेको थियो, दाईहरू अस्ट्रेलिया हुँदा they are really making good money. So उहाँहरू नेपाल फर्किन चाहनुहुन्छ, तर नेपाल फर्किनलाई के रिजन त चाहियो नि त। अन्ली रिजन is उहाँहरूले बिजनेस सेटअप गर्नुभयो भनेर।
हजुर।
तर पैसा चाहिँ अब त्यो कहाँ लाउने नै थाहा छैन क्या, क्वेसन मार्क छ क्या।
त्यही रेस्टुरेन्ट कति खोल्ने होइन।
त्यसलाई एक्ज्याक्टली त्यो रेस्टुरेन्ट बाहेक अरू अप्सनै छैन क्या उहाँहरूलाई चाहिँ।
राइट।
Yes.
So त्यो बाहेक त्यसको एन्सर चाहिँ अल्फालिङ्कले दिइरहेको छ क्या अब बिस्तारै।
अल्फा लिङ्कको अर्को पोइन्ट पनि लाइक not just के अरे, अब Alpha Link there is an idea होइन, आइडिया त अब जस्ट एउटा नेपालकै लागि यो काठमाडौँमै लिमिटेड हुन्छ भन्ने छैन नि त। त्यो आइडिया हामीले त्यसलाई ग्लोबली पनि लग्न सकिन्छ, हामी नेबर कन्ट्रीहरूमा लग्न सकिन्छ। सो त्योमा पनि हामीले like we are since we are doing tie-ups with other incubation नभनौँ, लाइक जसले चाहिँ यस्तो स्टार्टअप इकोसिस्टम क्रिएट गर्न खोजिरहेछ होइन इन्डस्ट्रीमा।
हजुर।
सो उहाँहरूसँग already in India there is a Startup Russia, in Thailand Startup Grind. So हामीले मल्टिपल यस्तोहरू लाइक स्टार्टअपहरू पनि कोलाबोरेसनमा छौँ to do that.
We'll talk more. अब फेरि अर्को ब्रेकको बेला भइसकेको छ।
A okay,
अब अन्टरप्रेनर फाइनेन्स त जोडिएको छ नि त, यो सो पनि एकछिन
right.
Yeah.
सानोतिनो अन्टरप्रेनरसिप नै हो यो होइन,
Exactly.
True.
सानोतिनो स्टार्टअपै हो the fab So.
True that.
हामीहरू एउटा छोटो ब्रेकमा जान्छौँ। ब्रेकपछि हाम्रो अन्तिम सेगमेन्ट लिएर हामीहरू फेरि फिर्ता आउनेछौँ। हेर्दै गर्नु होला the फ्याब सो, अन्त कतै नजानु होला। यहाँलाई फेरि पनि स्वागत छ यो अन्तिम सेगमेन्ट the फ्याब सोको आजको एपिसोडमा। आज एकदम रमाइलो कुराकानी भइरहेको छ। मलाई लाग्छ लेक्स पनि एकदमै उत्तिकै थ्रिल छ जति म थ्रिल छु।
Of course, I mean हामीले यस्तो राम्रो राम्रो प्रब्लमहरू सुनिरहेको छौँ होइन, $25,000 जति कमाएर कहाँ पैसा हाल्नु भन्ने खालको व्यक्तिहरूको पनि अब प्रब्लमहरू है, उहाँहरूलाई चाहिँ त्यस्तो प्रब्लम भयो हुन्थ्यो होइन।
त्यस्तो प्रब्लम हुनु नि है, कोही हामीकै राखिदियो हुन्थ्यो नि त्यस्तो problem लिएर।
So but thankfully Alpha Link is here. उहाँहरूले चाहिँ अब त्यो प्रब्लम सल्भ गर्नको लागि, त्यो ब्रिज क्रिएट गर्नको लागि चाहिँ एउटा प्लेटफर्म क्रिएट भएको छ।
हो,
So that's a good opportunity तपाईँहरूको लागि। च्यालेन्जको बारेमा पनि कुरा गरौँ न। I know अब हामी अब अलिकति पोजिटिभ नोटमा नै कुरा त राख्न चाहन्छौँ, तर I think च्यालेन्जको बारेमा के छ प्रवीणबाट?
हजुर, अघि लाइक म यो एन्सर दिँदाखेरि like just I would like to add on अघिको जुन हजुरको क्वेसन थियो नि, इन्भेस्टरहरूलाई पनि त लाइक एउटा गाह्रो हुन्छ भनेर। सो इन्भेस्टरसँग पैसा छ, पैसा छ भन्दैमा दिदिने होइन नि त नि उहाँहरूको।
हजुर।
हाल्ने होइन।
एक्ज्याक्टली। सो उहाँहरूसँग पनि त एउटा के अरे डोमेन हुन्छ होइन। म मेरो यस्तो यस्तो टाइपको आइडियामा मात्र इन्भेस्ट गर्छु होइन, यस्तो उहाँको पनि पहिला भने ब्याक अफ हेड होइन, मैले चाहिँ यस्तो टाइपमा गरौँला, म चाहिँ यस्तो टाइपमा गर्छु। So different investor, every individual has their own type of domain or भनौँ न त्यो लाइक त्यसलाई अब टेक्निकल वर्ड्समा के भन्ने होइन, तर त्यस्तो इन्भेस्टरहरूको लागि अल्फालिङ्कले चाहिँ के क्रिएट गरेको छ, जुन फाउन्डरहरू हुनुहुन्छ नि, म्याच मेकिङ गर्ने के, and that is also like AI driven होइन।
हजुर।
त्यो हाम्रो फ्युचर स्कोपमा छ, we are already working on it होइन। एआईले पनि म्याच मेकिङ गर्दैन, फाउन्डर लाइक इन्भेस्टरले कस्तो खालको आइडियामा इन्भेस्ट गर्छ भनेर। सो अनि फाउन्डर if त्यस्तो आइडिया लिएर आइरहेछ भने त्यो दुइटालाई म्याच मेकिङ गरिदिने।
So do know what interesting part हुन्छ नि, हामीलाई चाहिँ इन्भेस्टर्स पहिले गाह्रो लाग्छ जस्तो लागिरहेको थियो होइन, मतलब खोज्न गाह्रो, बट गुड फाउन्डर्स खोज्न is very very challenging, because अहिलेको नेपालको सिनारीमा के छ, most of the brains are going out of Nepal.
हजुर।
So उनीहरूलाई रिटेन्सन पनि गर्नको लागि हुन्छ नि it's very much challenging. अब उहाँहरूको चाहिँ के छ भन्नाले आइडिया स्टार्ट गर्छु म, त्यो एउटा तपाईँको हुन्छ 50% मात्रै हुन्छ कि, अनि 50% चाहिँ म अस्ट्रेलिया जान्छु, म क्यानाडा जान्छु, म युएस जान्छु भन्ने छ नि कि। सो त्यो फाउन्डर्सहरूलाई चाहिँ हुन्छ नि गुड फाउन्डर्स खोज्न चाहिँ एकदमै च्यालेन्जिङ लागिरहेको छ अहिले।
फाउन्डर फेरि एक्सप्लेन गरिदिनु, फाउन्डरको डेफिनेसन यसमा अलिकति कन्टेक्स्ट छ। फाउन्डरको डेफिनेसन
फाउन्डर्स are like हुन्छ नि जसले तपाईँको उहाँसँग आइडिया छ होइन, and they want to
The entrepreneur basically.
Anyone has a
solve.
Entrepreneur भन्नु खोजेँ, अन्टरप्रेनर भन्नु खोजेँ,
exactly
Yes, right,
जसलाई पैसा चाहिएको छ,
हजुर,
exactly, yes,
idea छ, पैसा चाहिएको छ।
anyone who has an idea.
so Entrepreneur, फाउन्डर भनेको अन्टरप्रेनर भन्नु खोजेँ।
हजुर,
किनभने अन्टरप्रेनरहरूलाई अब सुरुदेखि नै they want to earn $25,000,
अलिक हो नि,
exactly, right.
त्यही भएर उहाँहरू बाहिर जाने।
कन्सिस्टेन्सी चाहिन्छ, पेसेन्स चाहिन्छ त्यसको लागि।
यस्तो फाउन्डर्सहरूको त यहाँनिर नो अफेन्स है, like what I'm going to say अहिले होइन, अब सबको आफ्नो निड्स हुन्छ होइन।
पेसेन्स चाहिन्छ डेफिनेटली।
हो
र लाइक अहिलेको सिचुएसन चाहिँ के छ, मान्छेहरूको एउटा खुट्टा चाहिँ अब जहाँ काम गरिरहेछ, जहाँ पढिरहेछ त्यहाँ हुन्छ, अर्को खुट्टा चाहिँ टिआइएमा हुन्छ कि
हजुर हजुर।
हो,
हो, हजुर
एयरपोर्टमा। सो कति लाइक अब उहाँहरूको आफ्नो निड होला होइन, I'm not complaining that, but to start something you have to have at least like some patience नि त होइन।
हजुर
त्यो एउटा फाउन्डर्स मार्केट फिट खोज्नु धेरै गाह्रो छ हामीलाई चाहिँ, हामीलाई भइरहेछ अझ पनि। So we are looking for those kind of ideas who can like ideas and the founders.
हजुर। Ideas and the founders.
Actually त्यो Founder गाह्रो भएको रिजन पनि राइट मेन्टर पनि नभएर होला।
बाहिर गएर पनि त होला नि त होइन, सबैजना बाहिर गएर चाहिँ अब कलेज सिद्ध्याउनु साथ बाहिर गइसक्यो, यहाँ को बसेर काम गर्ने भने त होला नि त
हजुर।
हजुर
होइन।
त्यो पनि हो, तर राइट मेन्टर करेक्ट टाइमिङमा, जस्तै उहाँहरूको जुन यङ एजमा हुन्छ म गर्छु भनिराख्दाखेरि, जस्तै मैले चाहिँ एउटा स्टार्टअप जस्तो के भन्ने त्यसलाई गरेको थिएँ भन्नाले कलेजमा गएर कलेजको लोगो प्रिन्ट गरिदिन्छु, अनि कलेजको आफ्नै ब्याग बनाउनु भनेर मैले चाहिँ पिच गर्न गएको थिएँ कलेजमा,
ह्याकाथन।
ए ए
कसैले पत्याउँदै नपत्याइदिने कि होइन। पछि thanks to saint Lawrence कलेजको एकजनाले चाहिँ अर्डर दिनुभएको थियो, तर त्यतिखेर मसँग राइट मेन्टरसिप पनि थिएन। अल्फा लिङ्क भइदिएको भए सायद त्यो पनि खतरै हुन्थ्यो होला प्रोभाब्ली चाहिँ।
सो अब फाउन्डर्सको कुरा गऱ्यौँ, अन्टरप्रेनर्सहरू होइन, अब यो नयाँ ट्यालेन्ट्सहरू, उहाँहरूलाई तपाईँहरूले अब अहिलेको लेभल, अहिलेको हिसाबमा चाहिँ कलेजमा फोकस गरिराख्नु भएको छ, बट आउटसाइड कलेज पनि हुन्छ।
हजुर,
कोही कलेजहरूसँग तपाईँहरूले यो काम सुरु गर्दै हुनुहुन्छ कि या what are the colleges that you can share?
Recently हामीले भर्खर आइएमएससँग पनि हुन्छ नि एमओए गरेको थियौँ।
एमओयु
They didn't have incubation center. We are setting up incubation center for them and we already tied up with Techspire College.
text
त्यसपछि हामी हुन्छ नि ब्रिटिस कलेजसँग पनि टाइअप गर्दैछौँ। Madan Bhandari University of Science and Technology, which is in Chitlang, उहाँहरूसँग टाइअप गर्दैछौँ। बट अब काठमाडौँ भ्याली त भइ नै हाल्यो होइन तपाईँको, but we want to get reach beyond Kathmandu as well हुन्छ नि।
हजुर।
We want to set up launch pad in different provinces, in all the seven provinces एउटा लन्च प्याड। सो उहाँहरूले नै तपाईँको हुन्छ नि अरू अरू कलेजहरूलाई पनि उहाँहरूले पनि टाइअप गर्न सक्नुहुन्छ।
भनेपछि अब अपर्च्युनिटी धेरै छ होइन।
राइट,
सो हामीहरू पनि कुरा गरिरहेको छौँ होइन, होपफुली अब हामी सबैको मिल्यो भने हु नोज, टेलिभिजनमै प्लेटफर्म बन्छ कि के थाहा, we talking about that. अब त्यो नभएसम्म भन्न मिलेन सबै कुरा होइन, तर हिन्ट चाहिँ दिन चाहन्छु होइन, के थाहा होइन, वर्किङ टुवर्ड्स it.
अनि यो यस, अनि यो अहिलेको अब टेलिभिजनको कुरा जोड्नुभयो उहाँले, अहिलेको समयमा social media, digital media or even traditional forms of media, किनभने अब स्पेसली भ्याली बाहिर हामीले कहिलेकाहीँ ओभरलुक गर्छौँ होला, तर रेडियोको इम्पोर्टेन्स पनि स्टिल कति धेरै छ अहिलेको कन्टेक्समा पनि होइन।
हजुर,
मिडियालाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँहरूले, तपाईँहरूको यो जर्नीको लागि चाहिँ कतिको साथ चाहिन्छ मिडियाबाट चाहिँ?
अफकोर्स तपाईँको हुन्छ नि त्यो मिडिया भनेको त एउटा मार्केटिङ च्यानलै भइहाल्यो नि त। अब हाम्रो अब अल्फालिङ्क पनि के छ भने अल्फालिङ्कको जुन आइडियाजहरू आउँछ उहाँहरूलाई पनि त तपाईँको हुन्छ नि नेसनल लेभलमा मार्केटिङ च्यानल चाहिने हुन्छ। सो मिडिया could be हुन्छ नि is one of the channel is हुन्छ नि जसले उहाँहरूको आइडियाजहरू हुन्छ नि, because they need the mass. So idea सुन्ने मान्छे पनि चाहियो नि त, मतलब आइडियाज एक्जिक्युटिभ मार्केट पनि चाहियो नि त।
It's like हामीले प्लेटफर्म त बिल्ड गऱ्यौँ, तर प्लेटफर्म चाहिँ अब राइट मान्छेहरूसँग पुगेन भने त थाहा कसरी हुन्छ?
हजुर।
त्यसको लागि त हामीलाई मिडिया, सोसियल मिडिया जति पनि जे पनि छ एभाइलेबल मार्केटमा, त्यो त युज गर्नै पर्ने हुन्छ।
Plus अब हाम्रो exact, that's why you're here.
That's why we are here as well.
फेरि let's if think अब अहिले अब अस्ति मात्रै हिमालय टेलिभिजन त सार्क ट्याङ्क सक्सेस स्टोरी थियो होइन।
हजुर।
अब उनीहरू भन्दै उहाँहरू भन्दै हुनुहुन्छ अहिले आइडिया बाज इन्डियाको उहाँहरू जोडिनु पनि भएको छ दुईजना होइन।
हजुर,
सो त्यो that selling के, that Seems त्यो सेल गर्दो रहेछ कि अहिले टेलिभिजन सोसियल मिडिया छ, त्यो यो अन्टरप्रिनर्सहरूको यो जुन एउटा के भन्ने इन्भाइरोमेन्ट क्रिएट भएको रहेछ कि मिडियासँग।
yes.
कतिजना त त्यहाँ सेलेक्ट हुनुभन्दा नि मेरो प्रडक्ट चाहिँ मार्केट होस् भनेर पनि जान्छन् क्या।
अफकोर्स देखिन्छ नि,
हो नि। या।
सेलेक्ट हुनु परेन
देखिन्छ।
ट्रु,
उनीहरूलाई त्यो मतलब छैन, सेलेक्ट होस् नहोस्, तर मेरो प्रडक्ट चाहिँ देखिनु पऱ्यो भनेर।
हजुर।
मिडिया चाहिँ तपाईँको हुन्छ नि, मिडिया पनि एउटा फर्म हो। अब इन्डियामा हेर्नुहोस् न, तपाईँको फाउन्डर्सहरूलाई हुन्छ नि या अन्टरप्रिनर्सहरूलाई त्यति नै सेलिब्रेट गरेर हुन्छ नि कि त्यो हुन्छ नि, they are like a celebrity right now हुन्छ नि।
हजुर।
हो नि, हो।
नेपालमा त्यो फाउन्डर्स र अन्टरप्रिनर्सहरूलाई कल्चरै छैन सेटअप कि।
त्यो कल्चर छैन।
So media can actually take a role in that one कि अब अन्टरप्रिनर्सहरू हजुरहरूले हुन्छ एज अ सेलिब्रिटी बनाउनु भयो भने there will be few more people joining in कि।
हो। तर अहिलेको अब रिसेन्ट टाइम्समा हामीले स्पेसली इन्स्टाग्राम पेजेसहरू होइन, पेजेसहरूमा कुनै कुनै पेजेसहरूले धेरै सेलिब्रेट गरिरहेको हुन्छन् ओर हाइलाइट गरिरहेको हुन्छन्।
या
XYZ उहाँहरूले चाहिँ अहिले यसरी व्यापार गरेर डेली यति कमाउनुहुन्छ ओर यतिजनालाई इम्प्लोय गरिराख्नुहुन्छ।
Right, that's a good.
त्यस्तो देख्दाखेरि चाहिँ तपाईँहरूलाई कहिलेकाहीँ रेजिस्टर हुन्छ लाइक ए यो मान्छेलाई चाहिँ वाच गरिराखौँ है, किनभने maybe we can work with them भनेर, त्यसरी पनि तपाईँहरूले स्काउट गर्नुहुन्छ नयाँ फाउन्डर्स या अन्टरप्रेनर्सहरू?
हजुरले हाम्रो माइन्ड रिड गरिराख्नु जस्तो छ।
लेक्स पनि एकदमै यस्तो कुरा बुझ्ने मान्छे है।
We definitely do that. So त्यो लाइक obviously अब हाम्रो लाइक कोलाबोरेसनको लागि जो जो इम्पोर्टेन्ट हुन्छ, त्यो त हामीले मिल भेट्छौँ। अनि यो अल्फा लिङ्क जतिखेरदेखि स्टार्ट गरेछौँ, I think we are meeting different set of people. हामी सरसँग पनि त्यही बेला भेटेको थियौँ। सो त्यो चाहिँ नि
मेरो त लेक्स कस्तो कथा उहाँहरूलाई मैले भेटेको 3 हप्ता पनि भएको छैन।
हजुर,
3 हप्ता हामी यति कुरा गरिसकेको छौँ कि भेरी इन्ट्रेस्टिङ। मैले एउटा सोध्दा मलाई है, हुन त यो सबै भन्नु पर्दैन है, तपाईँको मार्केटिङ स्ट्राटेजी छ कि छैन अल्फा लिङ्कको लागि?
छ,
अफकोर्स छ, अफकोर्स छ।
पैसा कमाउनु पऱ्यो नि, अरूलाई मात्र फेमस बनाएर मात्र भएन। So you have a marketing strategy in place होइन?
Yes, we do have.
छोटो मतलब इन्फर्मली केही छ भन्न मिल्ने केही छ यसमा?
यस्तो छ, हामीले चाहिँ एउटा गुड कज भन्दा पनि लाइक किन हाम्रो नेपालको लागि के एउटा हुन्छ नि ecosystem, since we are talking about like China, India, all our neighbor countries होइन, जसले राम्रो गरिरहेको छ, हामी नेपाल why we should not be, why should be we lacking होइन, त्यस्तो टाइपको भइरहेको नि त नि।
हजुर,
सो त्यो त एउटा कज छँदैछ, एट the same time हामीले पनि आफ्नो पेट पाल्नु पऱ्यो नि त, that's what we say होइन।
of course, yeah.
सो त्यसको लागि I mean त्यस्तो रेभेन्यू मोडलहरू त छ होइन, which long टर्ममा चाहिँ हामीले जान सक्छौँ होइन। अहिले चाहिँ हामी जुन फाउन्डर्सहरूले त्यो आइडिया हामीलाई मन पऱ्यो भने त्यस उहाँसँग कोलाबरेट भएर उहाँको हल्का हुन्छ नि सम स्टेकहरू लिएर अगाडि लिएर जान सकिन्छ कि। सो त्योहरू चाहिँ छ, अनि अरू पनि मल्टिपल कुराहरू छ जुन मोनिटाइज गर्न सकिन्छ।
At the end of the day फेरि कम्पनीले पनि पैसा कमाउनु पऱ्यो नि,
Of course, otherwise
Right, of course,
सबैलाई धनी बनाएर आफू गरिब त भएन होइन।
एउटा खुट्टा टिआईमा हुन्छ नि।
right. हजुर,
अब जाने बेला हुन लाग्यो होइन, अब जाँदा जाँदै we have अब आएर अर्को 4-5 मिनट छ होइन, अलिकति जाँदा जान मन छ नि त, जानुपर्छ होइन।
please no. Okay,
तपाईँहरूबाट अलिकति आफ्नो तर्फबाट अलिकति यो सेक्टरमा आफूले गर्नुभएको कुरामा अलिकति केही एडिसनल केही कुरा भन्नुहुन्छ भने भनिदिनुहोस् न हामीलाई मिलाएर तिनजनाले।
एन्ड अफकोर्स त्यो अर्को चाहिँ अब तपाईँहरूलाई स्पेसली फाउन्डर्सहरू होइन, राइजिङ अन्टरप्रेनर्सहरू, कलेज स्टुडेन्ट्सहरू होला, उहाँहरूलाई चाहिँ के कस्तो सुझाव सल्लाह दिन चाहनुहुन्छ?
हजुर,
Because I think त्यहाँ पनि अब एउटा माइन्डसेट र कल्चरल सिफ्ट ल्याउनु त यो कन्ट्रीलाई नै हाम्रो गाह्रो भइरहेछ।
true.
अनि उहाँहरूलाई चाहिँ अब स्पेसली भिजन त उहाँहरूको छ, सायद त्यो समयमा उहाँहरूको त्यो रिसोर्सेस नहोला
Resources,
हो,
होइन, अनि त्यो नदेख्दाखेरि पनि झन् फ्रस्ट्रेटेड हुन्छ नि।
right.
So yes,
तपाईँहरूको पिचको बेला, अब तपाईँहरूको पिचको बेला, you are pitching now on national television.
Right. अब तपाईँको हुन्छ नि, जस्ट टु एन्सर यो क्वेसन भन्दाखेरि अहिलेको college students, as you rightly said हुन्छ नि, त्यो रिसोर्सेस नभएर होला, यो नभएर होला, तर एज अ तपाईँ कुनै कुरामा लागिरहनु भएको छ भने हुन्छ नि, that's your brain child नि। So how can you leave your child and go abroad हुन्छ नि? If you're actually focused, dedicated in what you're doing भनेपछि there is nothing like हुन्छ नि, you and other things can't stop you कि। त्यो चाहिँ तपाईँको त्यो ब्रेन चाइल्डलाई चाहिँ तपाईँ अगाडि लिएर जानुहुन्छ। सो डेडिकेसन, कन्सिस्टेन्सी चाहिन्छ त्यसमा डेफिनेटली। तपाईँको हुन्छ नि डिटर्मिनेसन चाहिन्छ त्यो हुन्छ नि, in order to move that यो brain child to make a successful product कि। सो that's what हुन्छ नि, म यहाँ अब राइजिङ अन्टरप्रिनर्स हुन्छ, फाउन्डर्स, कलेज स्टुडेन्ट्सहरूलाई चाहिँ त्यही भन्न चाहन्छु यसमा चाहिँ।
Just to हजुर, sure.
Praveen, यसो एड गरौँ, अब 2-3 मिनट मात्र बाँकी छ, त्यसपछि सम्राटलाई।
Just to add on, like, what Vishal said, like, one major important is research, market research. So they need to do that. होइन, अहिलेको स्टुडेन्टहरूको त like I'm not complaining here, but हाम्रो जुन नेपाल बेस्ड एफिलिएटेड कलेजहरू हुन्छ नि, त्यहाँनिर सफ्ट स्किल्सको पनि यो छैन कि, लाइक इम्पोर्टेन्स छैन कि। हामीले चाहिँ बाहिर पढेको बेलामा त्यहाँनिर क्रेडिट हुन्थ्यो, इफ त्यो गरेन भने हामी फेल हुन्थ्यौँ एक्जाममा। So we had that fear. So हामीले त्यो गरेर भयो भने हामीले त्यो सिकेको छौँ कि। सो एटलिस्ट हजुरसँग आइडिया छ, त्यो प्रेजेन्ट गर्न सक्नु भएन, हजुरसँग एक्सपर्टिज छ, त्यो प्रेजेन्ट गर्न सक्नु भयो भने त के त्यसको कामै लागेन नि त।
च्याट जिपिटी सबै थोक छ तपाईँकोमा।
Exactly, yeah, you
you need to be a package होइन, आइडिया यहाँ मात्र भएर होइन, त्यो प्रश्न त्यो व्यक्त गर्न सक्नु पर्यो। हजुर,
right, exactly, you need to do your research properly.
लास्टमा सम्राट, एनी यसमा एडिसन छ कि थप केही छ कि?
सो राइजिङ एन्टरप्रेनर्सहरूलाई चाहिँ सो हसलिङ चाहिँ म कम देख्छु जति पनि आइरहनु भएको छ उहाँहरूले चाहिँ। सो कतिजना साथीहरू पनि भेटिरहनु, आइडिया सुनाउँछ, 2-3 दिनमा चाहिँ पैसा हरेर झर्छ, त्यो चाहिँ हुँदैन। त्यसलाई चाहिँ अलिक कन्सिस्टेन्सी चाहिँ दिनुपर्छ। सो अर्को चाहिँ रिक्वेस्ट चाहिँ म जति पनि हाम्रो नेपालको लिडर्सहरू हुनुहुन्छ उहाँलाई चाहिँ एन्टरप्रेनरसिप चाहिँ सेलिब्रेट गरौँ भन्छु। जस्तै हामीले अल्फा लिङ्क लिएर हजुरलाई नै सुनाइराख्दैन, हजुरले कति एक्साइटमेन्ट भएर हामीलाई भन्नुभयो, हाम्रो इनर्जी नै बुस्टअप भएको छ।
Yeah, I was very excited. Oh, exactly. Oh.
Right.
अनि सो रिसेन्टली मैले निखिल कामत चिन्नुहुन्छ कि उहाँको पोडकास्ट हेर्दा थिएँ। सो उहाँ चाहिँ व्हाइट हाउसमा के प्रोग्रामले जानुभएको थियो, तर त्यो जानुको पछाडिको रिजन चाहिँ नरेन्द्र मोदीले पुस गरेर त्यहाँ पुग्नु भएको थियो भने।
Yeah.
So उहाँको प्राइम मिनिस्टरले नै त्यसरी पुस गरिरहनु भएको छ एन्टरप्रेनरसिपलाई। सो होपफुली यो जति पनि हाम्रो दिग्गजहरू हुनुहुन्छ उहाँहरूले चाहिँ यो गरिदिनु भयो भने धेरै नै सायद जुन त्यो अघि दुईवटा खुट्टा भन्नुहुन्थ्यो नि, त्यो बिस्तारै टिआईबाट एउटा खुट्टा आउँदै जाला।
Helpful हुन्छ होला हजुर।
सो त्यो
Good.
अनि सरले I think हाम्रो समीर सरले पनि डक्टर सरले पनि भन्नुहुन्छ होइन, त्यो I want make their life hard to stay here,
चाहिँ very
Hard to leave.
to hard to live and easy to
hard to live.
Stay.
live stay.
Oh.
yes,
So त्यो चाहिँ I think like हामीलाई चाहिँ एकदमै मोटिभेटिङ पनि छ नि त, इन्सपाइरिङ पनि छ नि
इन्सपायरिङ।
गजब, गजब, गजब,
त हाम्रो लागि। हाम्रो पनि मोटिभ त्यही नै छ for the founders.
गजब।
that should be the motto for everybody होइन, everybody who's doing something होइन।
Yeah.
So it's like त्यो छोड्ने वातावरण अब हटाइदिनुको लागि गाह्रो।
अब गाह्रो बनाइदिनु पऱ्यो।
गाह्रो।
सकेसम्म यहीँ बस्न सक्ने शैली बनाइदियो, बाहिर जान गाह्रो भयो नि त, होइन?
Of course.
बरु जाओस्, सिकेर आओस्, पढेर आओस्, तर फर्केर
फर्केर आओस्।
फर्केर आओस्, फर्केर आओस्।
आओस्।
Stay away permanently रोक्नु।
And त्यही अब त्यो सिकेर आएको मान्छेहरू, सिकेर त्यहाँ बसेर हेरिरहेको मान्छेहरूलाई चाहिँ अल्फा लिङ्क जस्तो कम्पनीजहरूले वातावरण
त्यो opportunity, exactly.
Right.
बनाइदिन्छ that actually come back, you can invest, you can do other advisory थिङ्सहरू।
हो,
अनि किनभने फेरि कति मान्छेलाई चाहिँ के हुन्छ, नेपालमा फर्केर आएर पनि काम हुन्छ र भन्ने पनि हुन्छ नि त।
True. Exactly.
अनि सो त्यो भएर अब we all need this collaboration as well है।
Yes.
यति भन्दै अब त्यही हो, पर्मानेन्टली फर्केर जानलाई गाह्रो पारिदिउँ, हामी सबैको त्यही हुनुपर्छ भन्दै यहाँ तिनजनालाई thank you very much for
Thank you so much.
Thank you,
coming हाम्रो।
Thank you.
thank you, thank you for having us.
अनि तपाईँले पनि हामीलाई एकदम इन्सपायर गरिदिनु भएको छ। So best of luck moving forward with all your ventures also. And I'm sure we'll be talking in the future.
Yes.
Sure. Thank you so much.
Thank you.
Thank you so much.
Thank you so much for inviting.
Thank you.
On that note, अब हामी तपाईँहरूलाई फेरि फर्केर another episode of Fab Show मा भेट्ने नै छौँ हिमालय टेलिभिजनमा। If you liked आजको episode, then don't forget to give it a comment or share. All right, bye bye. Thank you so much. Namaste.
The Fab Show brought to you by Study Abroad Partner Alphavita, Hospitality Partner Bajeko Sekuwa, Furniture Partner Rhinoland.